सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कप धूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बा तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। भ्रष्टाचार नियन्त्रणमा कडाइका साथ प्रस्तुत हुन अख्तियार अनुसन्धान आयोगलाई राष्ट्रपति भण्डारीको निर्देशन। भ्रष्टाचार विरुद्ध जिम्मेवारपूर्ण र उचित ढंगले प्रस्तुत हुन प्रधानमन्त्रीको सुझाव। काठमाडौंमा प्रचण्ड नेपाल पक्षीय नेकपाको विरोध सभा, प्रधानमन्त्रीको कदम असंवैधानिक भन्दै विरोध। संसद पुनःस्थापना नभए आँधी हुरी आउने चेतावनी। कृषिमन्त्री अर्याल र नेपालका लागि इजरायली राजदूतका बीच भेटवार्ता। नेपाल इजरायल सहयोग कार्यक्रम एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्सका विषयमा छलफल। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरण, मुख्य बिचौलिया शोभाकान्त ढकाल विशेष अदालत उपस्थित। र राष्ट्रिय महिला फुटबल लिगमा एपीएफको अपराजित यात्रा कायमै। बुधबारको खेलमा चन्द्रपुर नगरपालिकामाथि 8-0 गोल अन्तरको जित दर्ता।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
राष्ट्रिय महिला लिग फुटबलमा शीर्ष स्थानको एपीएफले अपराजित यात्रालाई कायम राखेको छ। सातोबाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार चन्द्रपुर नगरपालिकालाई 8-0 गोलले पराजित गर्दै एपीएफले जितको यात्रालाई कायम राखेको हो। एपीएफको जितमा स्टार स्ट्राइकर सावित्रा भण्डारीले ह्याट्रिकसहित 6 गोल गरेकी थिइन्। त्यस्तै कप्तान अनिता बस्नेतले 2 गोल गरेकी थिइन्। हेरौँ पुरा समाचार।
सावित्रा भण्डारी साम्बाको दोहोरो ह्याट्रिक र अनिता बस्नेतको 2 गोलसँगै राष्ट्रिय महिला फुटबल लिगको अपराजित टोली नेपाल एपीएफ क्लबको चन्द्रपुर नगरपालिका रौतहटमाथि 8-0को फराकिलो जित निकालेको छ। पहिलो राउन्डमा एपीएफले 6-0को फराकिलो जित निकालेको थियो। दोस्रो राउन्डमा पनि जितको लयलाई निरन्तरता दिँदै चन्द्रपुरले एपीएफको दबाब झेल्न सकेन। खेलको पहिलो मिनेटमा नै एपीएफले कप्तान अनिता बस्नेतको पासमा गोल गर्दै एपीएफलाई 1-0को अग्रता दिलाइन्। छैटौं मिनेटमा सावित्राले गोल गर्दै एपीएफको अग्रता दोब्बर पारिन्। 33 मिनेटमा सावित्राले व्यक्तिगत दोस्रो तथा टोलीका लागि तेस्रो गोल गरेपछि एपीएफले पहिलो हाफमा 3-0को अग्रता लिन सफल भयो। सुषमा महर्जनले डिबक्स बाहिर ह्यान्ड गरेपछि पाएको फ्रीकिकलाई सावित्राले सदुपयोग गरिन्। खेलको 47औं मिनेटमा सावित्राले गोल गर्दै ह्याट्रिक पूरा गरिन्। 54औं मिनेटमा अनिताले व्यक्तिगत दोस्रो तथा टोलीका लागि पाँचौं गोल गरिन्। 60औं मिनेटमा सावित्राको गोलमा एपीएफले खेलमा 6-0को अग्रता लिन सफल भयो। 62औं मिनेटमा सावित्राले व्यक्तिगत पाँचौं गोल गरिन्। 79औं मिनेटमा सावित्राले दोहोरो ह्याट्रिक पूरा गर्दा एपीएफले खेलमा 8-0को आरामदायी अग्रता लिन सफल भयो। यो जितसँगै अपराजित रहेको एपीएफको उपाधि यात्रालाई बलियो बनाउँदा दोस्रो स्थानमा रहेको आर्मीलाई 5 अङ्कले पछि पारेको छ। एपीएफको 8 खेलबाट 24 अङ्क छ। एपीएफले लिगको आठौं चरण सकिँदा 65 गोल गर्दा 1 गोल पनि खाएको छैन। दोस्रो स्थानमा रहेको आर्मीको 19 अङ्क छ। पराजित चन्द्रपुर 8 खेलबाट 6 अङ्क जोडेर छैटौं स्थानमा रहेको छ। लिगमा अब भोलि अर्थात् बिहिबार 2 खेल हुनेछन्, जस अन्तर्गत पहिलो खेलमा चौदण्डीगढी नगरपालिका उदयपुर र वालिङ नगरपालिका स्याङ्जा तथा दोस्रो खेलमा त्रिभुवन आर्मी फुटबल क्लब र विराटनगर महानगरपालिका मोरङबीच प्रतिस्पर्धा हुनेछ।
बालुवाटार स्थित ललिता निवास भित्रको 113 रोपनी सरकारी सार्वजनिक जग्गा हिनामिना प्रकरणका मुख्य अभियुक्त शोभाकान्त ढकाल बयानका लागि बबरमहल स्थित विशेष अदालतमा उपस्थित भएका छन्। उनको विशेष अदालतमा बयान जारी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ढकाल विरुद्ध 39 करोड 28 लाख बिगो माग दावी सहित मुद्दा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। हेरौँ पुरा समाचार।
बालुवाटार स्थित ललिता निवासको 113 रोपनी सरकारी जग्गा व्यक्तिको बनाई भ्रष्टाचार गरेको आरोपका मुख्य अभियुक्त शोभाकान्त ढकाल विशेष अदालत उपस्थित भएका छन्। उक्त जग्गाको मुख्य बिचौलियाका रूपमा रहेका ढकाल यसको अनुसन्धान सुरु भएपछि फरार भएका थिए। ढकाल र रामकुमार सुवेदीले संयुक्त रूपमा उक्त सरकारी जग्गा व्यक्तिको बनाउने कार्यमा बिचौलियाको भूमिका निभाएका थिए।
सुवेदी लेखापढी व्यवसायी समेत भएकाले उनको सहयोगमा बालुवाटारको सरकारी जग्गा व्यक्तिको बनाउने चलखेल सुरु भएको थियो। ढकालले आफू, श्रीमती र छोराछोरीको नाममा समेत बालुवाटारको जग्गा राखेका थिए। ढकालले उक्त जग्गा राखेर आइएमई इन्स्टिट्युसन्सबाट 1 करोड 90 लाख र सन्दीप ढकालको नामबाट यति विकास बैङ्कबाट 49 लाख रुपियाँ ऋण लिएको भेटिएको थियो। अभियोग पत्रमा शोभाकान्तकी श्रीमती उमाकुमारीसँग 91 लाख 20 हजार र ढकालसँग 29 करोड 27 लाख 98 हजार बिगो दाबी गरिएको छ। ढकालकी पत्नी उमाकुमारी विशेष अदालतबाट धरौटीमा रिहा भइसकेकी छिन्। ललिता निवास प्रकरणका सम्बन्धमा हालसम्म विशेष अदालतमा 63 जना प्रतिवादी हाजिर भएका छन्। अन्य 47 जना आरोपितहरू उपस्थित हुन बाँकी रहेको छ। अदालत उपस्थित भएका मुख्य प्रतिवादी अख्तियारका पूर्व प्रमुख आयुक्त दीप बस्नेतपछि ढकाल नै हुन्। विशेष अदालतले उनको बयान सकेर अहिले थुनछेक बहस चलाइरहेको छ। न्यायाधीशहरू अब्दुल अजिज मुसलमान, बालेन्द्र रूपाखेती र चन्द्रबहादुर सारूको इजलासमा ढकालको मुद्दा चलिरहेको छ। मुद्दा दायर भएका मध्ये भिआइपी नेपाली काङ्ग्रेसका नेता विजयकुमार गच्छदारको भने म्याद तामेल भएको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालुवाटारको 113 रोपनी सरकारी जग्गा किर्ते गरी व्यक्तिको नाममा दर्ता गरेको अभियोगमा 4 मन्त्री र 3 पूर्व सचिवसहित 110 जनालाई भ्रष्टाचार मुद्दा दायर गरेको थियो। यीमध्ये पूर्व मन्त्रीहरू चन्द्रदेव जोशी र छविराज पन्त हाजिर भएका छन्। विशेष अदालतले जोशीलाई साधारण तारिखमा रिहा गर्यो भने पन्तसँग 5 लाख धरौटी माग गरेको थियो। उक्त प्रकरणका अर्का मुख्य प्रतिवादी भाटभटेनी डिपार्टमेन्ट स्टोरका मालिक मिनबहादुर गुरुङ पनि अदालत उपस्थित भएर छुटेका छन्। उनलाई विशेष अदालतले 2 करोड रुपियाँ धरौटी माग गरेको थियो। उनी उक्त रकम बराबर बैङ्क ग्यारेन्टी राखेर माघ 21 गते छुटेका थिए।
एग्रिकल्चर सेन्टर अफ एक्सलेन्सको विषयमा छलफलका लागि बुधबार सिंहदरबारमा कृषि मन्त्री अर्याल र नेपालका लागि इजरायली राजदूत बीच भेटवार्ता भएको छ। छलफलमा मन्त्री अर्यालले नेपाली कृषकहरूलाई इजरायली प्रविधिको तालिम र प्रशिक्षणको व्यवस्था गर्न सके नेपाली कृषि उत्पादनमा वृद्धि हुने अपेक्षा व्यक्त गरिन्। हेरौं पूरा समाचार।
कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मकुमारी अर्याल र नेपालका लागि इजरायली राजदूत हानान गोडर बीच बुधबार भेटवार्ता भएको छ। मन्त्री अर्यालको कार्यकक्ष सिंहदरबारमा भएको छलफलमा नेपाल इजरायल सहयोग कार्यक्रम एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्सको विषयमा छलफल गरिएको थियो। इजरायल सरकारले प्राविधिक सहयोगमा सञ्चालन हुने उक्त कार्यक्रम 2077 असोज 14 गते नेपाल र इजरायल बीच सम्झौता भएको थियो। उक्त कार्यक्रम सञ्चालनका निमित्त नेपालका तर्फबाट सहसचिवको नेतृत्वमा स्टेरिङ कमिटी गठन भएको छ भने इजरायलले पनि आफ्नो प्रतिनिधि छनौट गरिसकेको छ। छलफलका क्रममा बोल्दै मन्त्री अर्यालले नेपाली कृषकहरूलाई इजरायली प्रविधिको तालिम र प्रशिक्षणको व्यवस्था गर्न सके नेपाली कृषि उत्पादन पनि वृद्धि हुने अपेक्षा व्यक्त गरिन्। इजरायल सरकारले कमाउ र सिकको अवधारणा अनुसार 5000 भन्दा बढी नेपाली विद्यार्थीलाई प्रति वर्ष इजरायलमा 11 महिने तालिमको अवसर प्रदान गर्ने गरेको भन्दै उक्त तालिमबाट नेपाली विद्यार्थीले प्राप्त गरेको ज्ञान सिपले सफल उद्यमी बन्ने अपेक्षा नेपाल सरकारले लिएको विश्वास व्यक्त गरिन्। नेपालबाट हाल रोजगारी तथा अन्य सिलसिलामा 3000 बढी नेपाली इजरायलमा रहेको भन्दै मन्त्री अर्यालले इजरायल पुगेका नेपालीप्रति त्यहाँको सरकारले उपलब्ध गराएको अवसर र असल व्यवहारबाट नेपाल सरकार आभारी रहेको बताइन्। जवाफमा नेपालका लागि इजरायलका राजदूत हानान गोडरले इजरायलको प्राविधिक सहयोगमा सञ्चालन हुन गइरहेको नेपाल इजरायल सहयोग कार्यक्रम एग्रिकल्चर सेन्टर अफ एक्सिस कार्यक्रम सफल बनाउन इजरायल सरकारको तर्फबाट आवश्यक प्राविधिक सहयोग उपलब्ध गराउने बताएका थिए। नेपाल सरकार र इजरायल सरकारद्वारा संयुक्त रूपमा सञ्चालन हुने उक्त कार्यक्रमले नेपालको कृषि क्षेत्रमा आधुनिकीकरण र व्यवसायीकरणको लागि महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा लिएको छ, जसमा नेपाली कृषकले आधुनिक प्रविधिको प्रयोग गर्दै नेपालको कृषि क्षेत्रमा उत्पादकत्व वृद्धि गर्ने लक्ष्य रहेको छ।
नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल पक्षले बुधबार प्रतिनिधि सभा विघटन विरुद्धमा काठमाडौँमा प्रदर्शन गरी विरोध सभाको आयोजना गरेको छ। देशभरका नेता तथा कार्यकर्ता सहित आयोजित विरोध सभामा स्वपक्षीय नेकपाका शीर्ष नेताहरू सभालाई सम्बोधन गरेका थिए। सम्बोधनमा अधिकांश व्यक्तिले प्रतिनिधि सभा विघटन प्रधानमन्त्रीको गैर संवैधानिक कदम भएको भन्दै सरकारको विरोधमै समय खर्चिएका थिए। उनीहरूले संसद पुनर्स्थापना नभए देशमा आँधी हुरी आउन सक्ने चेतावनी दिए भने ओली सरकारले चुनाव नगराउने षड्यन्त्र रचिरहेको आरोप समेत लगाए। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो पूरा समाचार।
नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल पक्षले बुधबार प्रतिनिधि सभा विघटन विरुद्धमा काठमाडौँमा प्रदर्शन गरी विरोध सभाको आयोजना गरेको छ। यसअघि सो पक्षले माघ 9 गते काठमाडौँमा आमसभा गरेर शक्ति प्रदर्शन गरेको थियो। राजधानीका विभिन्न 5 स्थानबाट बिहान 11 बजेबाट जुलुस सुरु गरेपछि सुन्धारामा भेला भएर मूल जुलुसमा परिणत भएको थियो। त्यसपछि सो पक्षका शीर्ष नेताहरूले सभालाई सम्बोधन गरेका थिए। सभामा सम्बोधनका क्रममा अधिकांश नेताले प्रतिनिधि सभा विघटन गरी ओली सरकारले प्रतिगमनकारी कदम चालेको र चुनावको प्रपञ्च रचेको भन्दै त्यसको विरोध जनाएका थिए। सभामा बोल्दै प्रचण्ड माधव पक्षका नेता देव गुरुङले अहिले संविधान कोमामा रहेको बताए। उनले काम चलाउमा परिणत भएको सरकारले लोकतन्त्रको अपहरण गरेर ओलीले मनपरी तन्त्र चलाएको आरोप पनि लगाए। यस्तै वरिष्ठ नेता झलनाथ खनालले प्रतिगमन विरुद्धको आन्दोलनले केपी ओलीको तानाशाहलाई समाप्त पार्ने चेतावनी दिए। शान्तिपूर्ण आन्दोलनको आवाज नसुने आन्दोलनको आगोले ओलीको तानाशाहलाई समाप्त पार्ने खनालको टिप्पणी थियो।
हरेक वर्ग, तह, समुदाय, पेसाका जनताहरू आन्दोलित भएका छन्। हाम्रा पत्रकार साथीहरू आन्दोलित भएका छन् र सम्पूर्ण नागरिक समाज समेत अहिले आन्दोलित भएको छ। यो आन्दोलनको आवाज सुनिएन भने 62 63 को भन्दा ठुलो आगो दन्किनेछ, जनआन्दोलनको आगो दन्किनेछ। त्यो आगोले आदरणीय दाजुभाइ दिदीबहिनीहरू केपी ओलीको तानाशाहीलाई समाप्त पारी छोड्नेछ।
नेता खनालले आगामी निर्वाचनमा ओलीको जमानत जफत हुने ठोकुवा पनि गरे। उनले अहिलेको आन्दोलन नेकपाको 2/3 गुटको आन्दोलन नभई प्रतिक्रान्ति र तानाशाही केपी ओलीका विरुद्ध भएको भन्दै अब आन्दोलनको वेग नरोकिने बताए। उनले संयुक्त आन्दोलनमा एकजुट हुन र सङ्घर्षलाई विजयको बिन्दुमा पुर्याउन सम्पूर्णमा आह्वान पनि गरे। यस्तै पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा फाँसीवादको अभ्यास गरिरहेको आरोप लगाए। यस्तै विरोध सभालाई सम्बोधन गर्दै पार्टीका अर्का वरिष्ठ नेता माधव कुमार नेपालले देशैभरि भएका ओली विरुद्धका आन्दोलनले ओली कमजोर भइसकेको र मदन भण्डारीको नाम जप्ने ओली अहिले पशुपतिको मन्त्र जप्नतिर लागेको टिप्पणी पनि गरे।
यत्रो जनसङ्ख्या सिङ्गो नेपाली जनताको भावनालाई बोकेर आएका लाखौँ लाख यी जनसमुदायको भावनालाई केपी ओलीले बुझ्न सकिरहेका छैनन्। केपी ओलीजी, तपाईँले मदन भण्डारीको नाम जोप्ने गर्नुहुन्छ, अब त्यो नाम पनि बिर्सिसक्नु भएको छ, अब पशुपतिनाथको मन्त्र जप्न सुरु गर्नुभएको छ।
नेता नेपालले ओली गणतन्त्र, सङ्घीयता, समावेशिता मन नपराउने भएकाले उनी प्रतिगमनका प्रतीक र ज्ञानेन्द्र पथमा लागेको आरोप समेत लगाए। यस्तै पार्टीका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले अटेर गरिरहे सिंहदरबार र बालुवाटार नै घेर्ने गरेको ठूलो आन्दोलन हुने चेतावनी दिएका छन्। उनले निर्वाचन आयोगले नेकपा विवादलाई लिएर लक्षण राम्रो नदेखाएको टिप्पणी पनि गरेका छन्। उनले प्रधानमन्त्री ओलीले आयोगलाई धम्क्याएको आरोप पनि लगाए।
यो सत्य कुरा हो, यही हो टिम। खेला चाहिँ कसैले नठाने हुन्छ। संवैधानिक निकायमा पुगेका मान्छेले खेला चाहिँ ठानिदिए भने देशले दुःख पाउँछ, जनताले दुःख पाउँछन्। जनतालाई र देशलाई दुःख दिने गल्ती कसैले गर्न हुँदैन। आज यो लाखौँ जनताको यो आवाजलाई सबैले, मलाई त विश्वास छ, फेरि हुन त मैले बोल्दाखेरि अपमान भयो पनि भयो, मैले कहिले अपमान गरेको छैन। अदालतप्रति भरोसा छ भनेको छु, आज पनि भनेको छु, छिटो गरिदेऊ भनेको छु। बरु गर्ने त्यही हो, छिटो गर। निर्वाचन आयोग खुट्टा नकमाऊ, काइते कुराको पछि नलाग मात्रै भनेन हो हामीले। ठगी धन्दाको पछि लाग्ने, निरङ्कुशताको पछि लाग्ने, लोकतन्त्र मार्न खोज्ने, 70 वर्ष लडेर नेपाली जनताले ल्याएको लोकतन्त्रको घात गर्न खोज्ने र अझ उसैले धम्की दिने, अनि जनताले सहन्छ।
प्रचण्डले धेरैलाई कुर्सीकै लागि आफूहरूले आन्दोलन गरिरहेको भान परेको भन्दै त्यो गलत भएको स्पष्टीकरण पनि दिए। उनले प्रधानमन्त्री केपी ओलीको निरङ्कुशता परास्त गर्ने आन्दोलनमा खुट्टा नकमाई आउन नेपाली काङ्ग्रेसलाई आग्रह पनि गरे। प्रचण्डले संयुक्त आन्दोलन गर्ने बारेमा काङ्ग्रेसले अनिच्छा देखाएको प्रति सङ्केत गर्दै नेपाली काङ्ग्रेसका सबै नेता कार्यकर्ताले काङ्ग्रेस नेताहरूले गरेको योगदानको स्मरण गर्न आग्रह पनि गरे। उनले काङ्ग्रेससँग हातेमालो गर्न तयार रहेको उल्लेख गर्दै लोकतन्त्र, संविधान र गणतन्त्रका निम्ति छिमेकी देशहरूलाई पनि लोकतान्त्रिक आन्दोलनको पक्षमा सद्भाव राख्न अपील पनि गरे।
अब आजको टप 1 न्युजको पालो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 30औं स्थापना दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रष्टाचार नियन्त्रणमा कडाई गर्दै शून्य सहनशीलता देखाउन सरकारका सम्बद्ध निकायलाई निर्देशन दिएकी छिन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग विगतका कतिपय घटनामा अनुचित ढंगले प्रस्तुत भएको भन्दै निर्दोष मान्छेका निम्ति अख्तियार त्रास नभएर संरक्षणको थलो बन्नुपर्ने सुझाव दिएका छन्। हेरौँ यसै सन्दर्भमा तयार पारिएको विशेष समाचार।
राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रष्टाचार नियन्त्रणमा कडाई गर्दै शून्य सहनशीलता देखाउन सरकार सम्बद्ध निकायलाई निर्देशन दिएकी छिन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 30औं स्थापना दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउनु पर्ने बताएकी हुन्। त्यस्तै राष्ट्रपति भण्डारीले अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार गर्ने र गराउनेलाई समयमै पहिचान गरी उचित दण्ड दिन सके भ्रष्टाचार नियन्त्रण हुने दावी समेत गरेकी छिन्। मुलुकमा भ्रष्टाचारको प्रभावकारी नियन्त्रण हुन सकेन भने राज्यका स्रोतहरू दुरुपयोग भई समग्र राज्य प्रणालीलाई नै जर्जर बनाउने हुँदा भ्रष्टाचार नियन्त्रणका विषयमा कडाइका साथ प्रस्तुत भए मात्रै राजनैतिक, आर्थिक, सामाजिक लगायत समग्र पक्षमा भ्रष्टाचार न्यूनीकरण हुँदै जाने उनको भनाइ छ। त्यस्तै कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग विगतका कतिपय घटनामा अनुचित ढङ्गले प्रस्तुत भएको बताए। उनले अख्तियारसँग अपराधी डराउनु पर्ने तर निर्दोष मान्छेका निम्ति अख्तियार त्रास नभएर संरक्षणको थलो बन्नुपर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले भ्रष्टाचार सम्बन्धी समाचार लेख्दा सञ्चार माध्यमलाई जिम्मेवार हुन समेत आग्रह गरेका छन्। भ्रष्टाचार नगरेका व्यक्तिलाई जसरी पनि भ्रष्टै देखाउने गरी समाचार लेख्न नहुने भन्दै उनले सञ्चार माध्यमलाई पनि सुझाएका छन्। राज्यको चौथो अङ्ग सञ्चार माध्यमले जनतालाई यथार्थ कुरा सूचित गर्नुपर्ने, यथार्थलाई खोजी भ्रष्टलाई भ्रष्ट भन्नुपर्ने, तर जो भ्रष्ट होइन उसलाई जसरी पनि भ्रष्टै हो भन्ने आग्रहपूर्ण मान्यता राख्न नहुने पनि बताएका छन्। प्रधानमन्त्री ओलीले ट्रान्सपरेन्सी इन्टरनेसनल लगायतका संस्थाले अरूलाई हिलो छ्याप्न पाउँदा आफ्नो महानता बढ्छ भन्ने सोच्न नहुने सुझाव पनि दिएका छन्। त्यस्तै कार्यक्रममा बोल्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका नवनियुक्त प्रमुख आयुक्त प्रेमकुमार राईले सरकारी सार्वजनिक जमिन अतिक्रमण गर्ने जो कोहीलाई अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याइने पनि बताएका छन्। सार्वजनिक भूमि व्यवस्थापन नेपालको सन्दर्भमा चुनौतीपूर्ण देखिएको भन्दै नवनियुक्त आयुक्त राईले सरकारी सार्वजनिक जमिन अतिक्रमण गर्ने, खोला खाल्सा तथा जमिन ओगट्ने कार्य सह्य नहुने पनि बताएका छन्। उनले यस्ता काम गर्ने सार्वजनिक पदाधिकारी वा उनीहरू जोडिएका जोसुकैलाई पनि अनुसन्धान गर्ने र रोक्ने कार्य आयोगको प्राथमिकतामा रहने प्रतिबद्धता जनाएका छन्। आयुक्त राईले कोरोना भाइरसको विरुद्धको औषधि खरिद लगायतमा भएका भ्रष्टाचार सम्बन्धी थुप्रै उजुरी आयोगमा दर्ता भएको र त्यसलाई प्राथमिकता दिएर घुसखोरी र बिचौलियालाई निगरानी गर्न विशेष टोली खटाइने पनि बताए।
हवस् दर्शकवृन्द, आजको लागि केन्द्रबिन्दु न्युज यति नै। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।